नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। नेपाली कङ्ग्रेसले अघिल्लो साता आफ्नो केन्द्रीय कार्यालय परिसरमा एउटा सम्मेलन राखेको थियो अथवा एउटा प्रदर्शनीको आयोजना गरेको थियो। कङ्ग्रेसको एउटा विभाग, साना तथा मझौला उद्यमीहरूको एउटा विभाग जुन छ, त्यो विभागले गरेको प्रदर्शनीमा 80 भन्दा बढी स्टलहरू त्यहाँ देखिएका थिए र ती स्टल राख्नुको उद्देश्य नेपालका साना तथा मझौला व्यवसायहरूलाई उत्पादनसँग जोडेर आत्मनिर्भर बनाउने भन्ने नै थियो र त्यहाँ देखिएका कतिपय उत्पादनहरूलाई मास रूपमा उत्पादन गर्न सके नेपालको यो अहिलेको जुन बढ्दो व्यापार त्यो न्यूनीकरण हुनुको साथै उद्यमशीलता र रोजगारी बढ्ने कुरामा दुई मत छैन। तर यस्ता किसिमका कार्यक्रमहरू वर्षेनी औपचारिक रूपमा गरिँदा मात्रै त्यसले प्रतिफल दिँदैन भनेर आलोचकहरूले पनि भन्दै आएका छन्। आज हामीले जोड्न खोजेको विषय राजनीतिलाई उद्यमशीलतामा कसरी जोड्ने र राजनीतिले युवाहरूलाई देशभित्रै स्वरोजगार बनाउन कसरी उत्प्रेरित गर्न सक्छन् भन्ने विषयलाई आजको मैले मुख्य विषयवस्तु बनाएको छु। यसका लागि आज मसँग जो विदेशमा बसेर त्यहीँ अध्ययन गरेर त्यहीँ एउटा व्यवसाय पनि सञ्चालन गरेर त्यहाँ सफल व्यवसाय बनिसके पछाडि पनि स्वदेश फर्किएर राजनीति अनि राजनीतिलाई युवाका मुद्दाहरूसँग जोड्दै युवाहरूलाई देशभित्रै केही गर्न सक्ने वातावरण सिर्जना गर्न सकिन्छ कि भन्ने अभिप्रायले स्वदेश फर्किएकी एकजना नेपाली कङ्ग्रेसको भातृ संस्था तरुण दलको नेत्री अनि नेपाली कङ्ग्रेस महासमिति सदस्य जो दक्षिण कोरियाको जनसम्पर्क समितिको निवर्तमान सभापति पनि हुनुहुन्छ। एउटा सफल व्यवसायी बन्दै व्यवसायलाई राजनीतिसँग जोडेर राजनीति र युवाहरूलाई उद्यमशीलतामा लगाउन सकिन्छ कि भन्ने उद्देश्यले पछिल्ला केही वर्ष नेपालमा रहँदै आउनुभएकी आस्थाविन्दु मल्लसँग आजको संवाद गर्दैछु। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्ते, धन्यवाद। हजुर, हजुरलाई thank you so much.
मैले कार्यक्रमको पृष्ठभूमिमा लगभग आजको विषयवस्तु बारेमा जानकारी गराएँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँ कोरियामा वातावरण विज्ञानमा मास्टर्स स्नातकोत्तर त्यहीँ गर्नुभयो, त्यहीँको एउटा वातावरण मन्त्रालयसँग सम्बन्धित रहेर एउटा रिसर्च पनि गर्नुभयो अथवा वातावरणको क्षेत्रमा त्यहाँ रहेर काम पनि गर्नुभयो, अध्ययन पनि गर्नुभयो र सँगसँगै रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरेर एउटा व्यवसायी पनि बन्नुभएको थियो।
हजुर
त्यति हुँदाहुँदै पनि अहिले धेरै युवाहरू देश छोडेर विदेश जाने सपना अथवा विदेश जाने तर्खर र अहिले त दिनौँ गइरहेको हामी देख्छौँ। यो सन्दर्भमा तपाईँ चाहिँ विदेश छोडेर अब नेपालमै केही गर्नुपर्छ र राजनीतिलाई राजनीति मात्रै होइन, राजनीति चाहिँ एउटा आम मानिसको जीवनसँग त्यो राजनीतिले लाभदायक भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ नेपाल फर्कनुभयो। कहिले फर्कनुभयो?
हजुर, म नेपाल फर्केको झन्डै 2.5 वर्ष भयो। 2.5 वर्षदेखि यतै छु।
र तपाईँ त कोरियामै सेटल भइसकेको व्यक्ति होइन, त्यहीँ आफ्नो व्यवसाय पनि त्यहीँ अध्ययन गर्नुभयो, त्यहीँको सरकारसँग पनि मिलेर तपाईँले वातावरणका क्षेत्रमा काम पनि गर्नुभयो।
हजुर हजुर हजुर।
यति हुँदाहुँदै पनि नेपाल नै किन फर्किनु भयो? अहिले आम युवा तपाईँ जस्तो युवाहरूले देश छोडिरहेको सन्दर्भमा तपाईँ चाहिँ किन फर्कनु भयो?
न हजुर, सबैभन्दा पहिला त अब हामी नेपालीको एउटा बाध्यतै हुन्छ होइन, उच्च शिक्षाको लागि अथवा आर्थिक कारणले पनि हामी विदेश जानुपर्ने बाध्यता हुन्छ। लामो समय म त्यहाँ काम गरे तापनि आफ्नो देशबाट टाढा रहँदा, आफ्नो बाउआमासँग, परिवार साथीभाइसँग टाढा रहेर काम गर्दा जतिसुकै सफलता पाए तापनि होइन, हजुर आर्थिक रूपमा सम्पन्न होस् या व्यावसायिक रूपमा सम्पन्न होस्, त्यसले कता न कता हजुरको मनमा अथवा हाम्रो मनमा चाहिँ एउटा पीडा भइरहेको हुन्छ। यही काम नै आफ्नो नेपालमा बसेर, आफ्नो मातृभूमिमा बसेर परिवारको अगाडि पछाडि गर्दै काम गर्दै होइन, विभिन्न नेपालको चाडपर्वमा जान पाउँदा होइन, कोही मर्दा पर्दा सहयोग गर्न पाउँदाको त्यो मजा विदेशमा बसेर चाहिँ हुँदैन होइन। तर केही समय त बाध्यता नै हो विदेश बस्नुपर्ने, तर हामीले जे जस्तो भए पनि आफ्नो देशलाई केही गर्नुपर्छ भन्ने एउटा मनसाय नै बोकेर नेपाल फर्केकी हो।
ओके, अब यो 2.5 वर्ष तपाईँ नेपालमा रहँदा अहिले पछिल्लो समय आफ्नो एउटा सानै भए पनि व्यवसायबाटै तपाईँ राजनीति पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन, तपाईँको एउटा क्याफे पनि छ।
हजुर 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 हजुर।
यो बिचमा चाहिँ तपाईँ जुन एउटा उत्साहले नेपाल फर्कनु भएको थियो त्यो उत्साह अहिलेसम्म कायम छ? जुन हिसाबले म यो गर्छु त्यो गर्छु भनेर तपाईँ एउटा योजना लिएर फर्कनु भएको थियो, त्यस अनुरूप तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
सुरुमा म जुन उत्साहको साथ आएको थिएँ, काम गर्दै जाँदाखेरि होइन, नेपालको परिवेश, समय, अहिलेको जुन आर्थिक मन्दीको कारणले केही हदसम्म अप्ठ्यारो त छ नै, तर यति हुँदाहुँदै पनि हामीले अप्ठ्यारो छ, गाह्रो छ भनेर छोड्नुभन्दा पनि यसलाई यो चुनौतीको बिचमा चाहिँ अवसर खोज्ने प्रयासमा नै छु। अलिक गाह्रै भएको अवस्था छ, तर हामीले केही गर्नुपर्छ।
ओके, मैले चिनाउँदाखेरि पनि तपाईँलाई एउटा राजनीतिक कर्मीका रूपमा पनि चिनाएको छु, किनकि तपाईँ जुन जसरी अहिले आबद्धता हुनुभएको छ नेपाली कङ्ग्रेसको महासमिति सदस्य, तरुण दलको सदस्य, अनि सँगसँगै कोरियामा रहँदाखेरि पनि त्यहाँको विद्यार्थी समाजदेखि लिएर पार्टीकै एउटा चाहिँ जनसम्पर्क समितिको पनि निवर्तमान सभापति हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
त्यो हिसाबले हेर्दाखेरि एउटा राजनीतिक कर्मीले व्यवसाय चाहिँ किन गर्नु पर्दो रहेछ? व्यवसाय नगरिकन पनि यहाँ राजनीति गरेका छन् धेरैले, होल टाइममा राजनीति गर्नेहरू छन्। तपाईँ चाहिँ व्यवसाय मार्फत नै राजनीतिमा किन जोडिन खोज्दै हुनुहुन्छ?
अब राजनीति भनेको एउटा समाजसेवा हो होइन, हाम्रो राजनीति देशको नीति नियम बनाउने, अब त्यो ठाउँमा अलि सक्षम व्यक्ति होइन, जसले चाहिँ अब आफ्नो शैक्षिक योग्यताका साथ अनि त्यस साथसाथै आफ्नो व्यवसाय अथवा आफ्नो खुट्टामा उभिएर त्यो ठाउँमा पुग्यो भने चाहिँ भोलिका दिनहरूमा कम्तीमा पनि हामीले कुनै कामको अवसर पाउँदाखेरि अब भ्रष्टाचार गर्नलाई अथवा कुनै बजेट आयो भने कमिसन खानलाई अथवा आफ्नो वरिपरिको साथीभाइलाई प्रमोसन गर्ने, कार्यकर्ता पाल्ने भन्ने हुन्छ नि नेताको चलन, त्यसमा एकदम कमी आउन सक्छ होइन। अहिले त राजनीतिमा नेताले केही गर्दैनन् भन्ने छ नि त, खालि सेल्फ सेन्टर नेता बन्नुभयो, त्यो पोजिसनमा पुगे तापनि उहाँले आफू र आफ्नो परिवारको लागि चाहिँ सम्पन्न, तर यथार्थमा हेर्ने भने कार्यकर्ता बिजोग छ अवस्था होइन। उहाँहरूलाई जागिरको लागि, भनसुनको लागि, बिरामी पर्दा मर्दा सधैँ उहाँहरू एउटा नेताकोमा पुग्नुहुन्छ नि त, भनिदिनुहोस् गरिदिनुहोस् होइन।
त्यो बाध्यता छ।
तर देशको अवस्था पनि त्यो बाध्यता छ। एउटा हामी जस्ता युवाहरू जोसुकैले पनि एउटा इन्डिपेन्डेन्ट भएर त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ गर्व पनि हुन्छ र हामीले अरूलाई पनि एउटा बाटो देखाउनलाई पनि सहयोग गर्छ जस्तो लाग्छ।
भनेपछि इन्टरप्रेनरसिप सँगसँगै राजनीति अगाडि गर्नुपर्छ र कुनै पनि व्यवसाय बिना चाहिँ राजनीति गर्नु भनेको चाहिँ भोलि गएर यहाँले भने जस्तो कुनै न कुनै रूपमा चाहिँ अनैतिक गतिविधिमा जोडिन सकिन्छ होइन?
हजुर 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 हजुर
जबसम्म आर्थिक रूपमा चाहिँ इन्डिपेन्डेन्ट हुँदैन तबसम्म चाहिँ यस्ता किसिमका भ्रष्टाचार, यस्ता किसिमका विषयहरूबाट चाहिँ टाढा रहन सकिँदैन भन्ने नै हो।
हजुर हजुर सही।
ओके, अब तपाईँ एउटा युवा हुनुहुन्छ, उद्यमशीलता मार्फत युवाहरूलाई जोडिनुपर्छ, युवाहरूलाई राजनीतिमा पनि उनीहरूलाई जोड्नुपर्छ भन्ने अभियान चलाइरहँदाखेरि तपाईँले अब अहिले त नेपाली कङ्ग्रेस र नेकपा एमालेकै संयुक्त सरकार पनि छ, यो बिचमा अब तपाईँ कङ्ग्रेसको एउटा नेता पनि हुनुहुन्छ, नेताहरूसँग यहाँको पहुँच पनि छ, त्यो हिसाबले हेर्दाखेरि अहिले आम युवाहरूलाई चाहिँ यी पोलिटिकल पार्टी र सरकारले के गरिदियो भने चाहिँ यी युवाहरूलाई जुन हिसाबमा अहिले विदेश जाने क्रम बढेको छ त्यो रोक्न सकिन्थ्यो होला, युवालाई देशभित्रै स्वरोजगार बनाउन सकिन्थ्यो होला, तपाईँले दिने सुझाव के छ?
हजुर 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 हजुर। अब जस्तै युवाहरू आजको यो समयसम्म आउँदा उहाँहरूले अथवा उहाँको परिवारले कति दुःख कष्ट भोगेर आज युवा एजले मात्रै नभइकन होइन, शैक्षिक योग्यताले र ऊर्जा सबैले यो पोजिसनमा पुगेको हुन्छ होइन। युवा आफैको पनि योगदान धेरै हुन्छ। स्कुलमा पढ्दा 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 होइन, एउटा एक्जाम प्रोजेक्ट हुन्छ नि, एउटा पढाइको टेन्सनबाट एउटा पार गरेर एउटा समय आएको हुन्छ होइन, मेरो पढाइ सकियो, अब म पनि काम गर्छु अथवा केही गरेर आफू पनि बाँच्छु र समाजलाई पनि बचाउँछु भन्ने जुन उहाँहरूको उद्देश्य छ, त्यो अहिले नभएको अवस्थामा सबै कुरा रेडी हुँदा हुँदै पनि काम छैन होइन। युवाहरूले खोजेकै एउटा काम हो, अवसर हो उनीहरूको, किनभने उनीहरू क्षमताले, उमेर समूहले, ऊर्जा समूहले परिपक्व भएर आएको हुन्छ नि त। त्यो समयमा हिट गर्न सकेन भने उनीहरू अब वितृष्णा पलाउँछ। अब परिवारले पनि यो समयमा तिमीलाई यति खर्च गरिसके, यति दुःख गरिसके, अब त तिमी आफै पनि उभियौ भन्ने एउटा प्रेसर पनि आउँछ नि त, सामाजिक प्रेसर आउँछ, हजुर पारिवारिक प्रेसर आउँछ।
त्यो स्वाभाविक पनि हो।
अनि त्यसको विकल्पमा चाहिँ उहाँहरूले अब बाध्य पनि हुन्छ, बाहिर नगई नहुने अवस्था पनि आइरहेको छ।
भनेपछि अहिलेको युवाले राजनीतिक दलहरूलाई हेर्ने जुन नजर बदलिएको छ त्यो यसको कारण पनि हुनसक्छ होइन? राजनीतिक दलप्रति, राजनीतिप्रति जुन युवाहरूको एउटा वितृष्णा छ त्यो वितृष्णा पनि यही कारण हुनसक्छ होइन?
हजुर हजुर हजुर। प्राय नेताहरूले पनि हुन त धेरै दुःख गरेर त्यो ठाउँमा पुग्नु भएको छ, धेरै राम्रा पनि हुनुहुन्छ, तर कतिपयले चाहिँ आफू आफ्नो परिवार होइन, नातावाद कृपावादमा धेरै अलिकति रुमल्लिएर साँच्चै गम्भीरतापूर्वक नहेरेको हो कि एउटा युवाको आवाज भन्ने पनि आइरहेको भएर हुनसक्छ, त्यो पनि एउटा मुख्य कारण हुनसक्छ।
ओके, अब म कार्यक्रमको मूल विषयमै प्रवेश गरेँ। जस्तो नेपाली कङ्ग्रेसले सानेपामा जुन एउटा चाहिँ प्रदर्शनी राखेको थियो, त्यो प्रदर्शनी मध्येको एउटा स्टलमा, तपाईँको स्टलमा चाहिँ फोहोरजन्य वस्तुबाट नवीकरणीय ऊर्जाको सामग्रीहरू त्यहाँ देखिएका थिए, होइन?
हजुर हजुर हजुर
अब यहाँ आफै पनि इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट, अनि तपाईँले उत्पादन गरेका विषय पनि त्योसँग जोडियो।
हजुर
यो हिसाबले हेर्दाखेरि काठमाडौँको फोहोर नै अहिले महानगरका लागि एउटा टाउको विषय, टाउको दुखाइको विषय बनिरहेको सन्दर्भमा तपाईँले त्यहाँ देखाएका सामग्रीहरू जुन नवीकरणीय ऊर्जाका जुन कोइलादेखि लिएर इन्धन राखिएका थिए, त्यो चाहिँ जुन प्रोडक्सन गरिराख्नु भएको थियो त्यो नमुना उत्पादन मात्रै हो कि त्यो वास्तवमा व्यावसायिक उत्पादन नै तपाईँहरूले सुरु गरिसक्नु भएको छ?
हजुर हजुर। सबैभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेसले गत हप्ता जुन स्टार्टअप बिजनेस सम्मेलन सुरु गर्नुभयो त्यो एकदम राम्रो प्लेटफर्म हो, जहाँ चाहिँ हामी जस्ता युवाहरूले प्रदर्शनमा राख्न पायौँ। अब जस्तै काठमाडौँमा हेर्ने हो भने फोहोरको समस्या बेला बेलामा हजुरले टेलिभिजनहरूमा देखिरहेको हुन्छौँ। अनि हाम्रो दैनिक काठमाडौँ भ्याली सबैमा हेर्ने हो भने 1200 टन पर डे उत्पादन हुन्छ होइन।
पर डे उत्पादन हुन्छ।
काठमाडौँमा मात्र हेर्ने हो भने 600 टनभन्दा बढी। अनि अहिले फोहोर व्यवस्थापनको एकदम ठुलो समस्या छ, किनभने अहिले काठमाडौँमा जुन फोहोरलाई कलेक्सन जम्मा गरेर त्यसलाई नुवाकोटमा लगेर ट्रान्सफर मात्रै गरिन्छ, जस्तै कलेक्सन डम्पिङ, त्यसको थुप्रै स्टेजहरू छ, त्यो खासै केही पनि भएको छैन।
डम्पिङ।
अनि हामीले दैनिक नै 1200 टन यदि नुवाकोटमा लगेर डम्प साइटमा फाल्ने हो भने त्यो डम्प साइटको आयु एकदम छिटो भरिन्छ, भनेको भविष्यमा यसले झनै ठुलो समस्या निकाल्न सक्छ। त्यस कारणले अहिले हामीले त्यसको वैकल्पिक रूपमा यदि हेरेनौँ अथवा सुरु गरेनौँ भने भोलि कसले गर्ने होइन। त्यसै कारणले गर्दा हामीले यो जुन प्लास्टिक पेपर जन्य फोहोरहरूबाट चाहिँ एउटा रिसर्च हाम्रो इन्स्टिच्युट छ, ऊर्जा तथा वातावरण केन्द्र, त्यहाँ प्रोफेसर हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर विगत म चाहिँ 3 वर्षदेखि जोडिएको छु उहाँहरूसँग। उहाँहरू त 97देखि नै स्टार्ट गरिरहनु भएको हो, तर उहाँहरूले यति लामो समय अनुसन्धान गरेर पनि त्यसलाई एज अ बिजनेसको रूपमा अथवा लार्ज प्रडक्सनको रूपमा चाहिँ लान सकेका छैनौँ हामीले।
तपाईँ नेपाल आइसके पछाडि।
तर अहिले हामीले के प्रमाणित गऱ्यौँ भने नेपालमा जुन रिन्युएबल एनर्जी नवीकरण ऊर्जा चाहिँ फोहोर मैलाबाट पनि हामीले योगदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो अनुसन्धानबाट हामीले एउटा प्रमाणित गरिसकेका छौँ। हामीले बनाएका जुन ब्रिकेट फ्युलहरू अहिले विभिन्न कारखानामा जुन कोल डिजेलबाट चलाइरहनु भएको छ त्योसँग तुलना गरेर त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट होइन अनि एफिसियन्सी हेरेर चाहिँ प्रडक्सनमा लान चाहिँ हामी तयारी भइसकेका छौँ। तर आजसम्म चाहिँ त्यो मास बेस प्रडक्सनमा चाहिँ गएको छैन, तर तयारीमा छौँ।
त्यसको लागि प्लान्ट स्थापना गर्नुपर्ने हुन्छ होला, होइन? एउटा ठुलो बिग प्लान्ट, एउटा ठुलो कारखाना।
हजुर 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 हजुर
अब यो यदि कारखाना खोल्ने हो भने यो यहाँले अघि भने जस्तो यो जुन व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापनको एउटा समस्या हल हुन्थ्यो र सँगसँगै फ्यालिएको चिजहरू जो अहिले त त्यता डम्प नगरिएको छ, त्यो खेर गइराखेको छ यत्तिकै, त्यो खेर गइरहेको वस्तुहरूबाट ऊर्जा समेत प्राप्त हुन्थ्यो।
हजुर हजुर
भनेपछि दोहोरो फाइदा भयो।
हजुर हो हजुर हजुर दोहोरो फाइदा भयो। जस्तै हाम्रो नेपालमा आफ्नै ऊर्जा छैन, जस्तै हामीले पेट्रोल डिजेल होइन कोलहरू सबै भारतबाट हजुर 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 आयात गरिन्छ र त्यो झन्डै 13% छ भारतबाट लिएर आउने।
ल्याउनुपर्छ, किनेर ल्याउनुपर्छ।
अनि त्यहीले गर्दा चाहिँ हाम्रो यो गाडीहरू चल्ने, कल कारखाना चल्ने होइन त्यो छ। अर्को नवीकरण ऊर्जा भनेको हाइड्रो पावरमा लगभग 2 देखि 3% मात्रै छ, त्यो चाहिँ बढ्ने क्रममा छ। त्यही भएर हामीले डेटा हेर्ने हो भने फोहोरबाट निस्किने चाहिँ रिन्युएबल एनर्जी हो, त्यो हाइड्रो जस्तै गरेर एउटा ऊर्जाको रूपमा थपिन सक्छ।
अब यसका लागि हामीसँग भिन्नै मन्त्रालय पनि छ, वातावरण मन्त्रालय पनि छ, होइन?
हजुर हजुर
अब यहाँको यो जुन केन्द्र छ जसले रिसर्च सेन्टर छ, यो रिसर्च सेन्टरले यतिका कुराहरू रिसर्च गरिसके पछाडि अब यो त सरकारले यसलाई इनिसिएसन लिएर सरकारले चाहिँ यसमा अलिकति थोरै चासो देखाउने हो भने त यो ठुलो समस्याको विषय अथवा गर्नै नसकिने काम त होइन नि।
हजुर हजुर।
पक्कै पनि अब विदेशमा भएको भए चाहिँ धेरैजसो विदेशमा चाहिँ सरकारले नै एउटा रिसर्च अनुसन्धान होइन, त्यसको लागि एउटा बजेट छुट्याएर यङ जेनेरेसनको मान्छेहरूलाई अथवा युनिभर्सिटीहरूमा काम गर्ने जिम्मा दिनुहुन्छ। अब यहाँ त्यो छैन, त्यस्तो सहयोग चाहिँ हामीले पाएको छैन। तर मेरो प्रोफेसरहरू जो हुनुहुन्छ उहाँहरू आफ्नै क्षमताले होइन, आफ्नै आर्थिक साथीभाइसँग जुटाएर अनुसन्धान रिसर्च गरिरहनु भएको छ। यस्तो काम एकदम अपरिहार्य छ। यस्तो विषयहरूमा यदि सरकारले सहयोग गर्नुभयो भने हामी धेरै छिटो अगाडि बढ्नेछौँ।
अब तपाईँसँग त दुईवटा अनुभव रह्यो, एउटा नेपाल सरकारसँग पनि यो पछिल्लो 3 वर्षमा यो क्षेत्रमा काम गरेको अनुभव, नेपाल सरकारसँग कहिलेकाहीँ तपाईँ मन्त्रालयमा मन्त्रीसँग गएर भेटेको सन्दर्भ र उता कोरियामा रहँदाखेरि त्यहीँको वातावरण मन्त्रालयसँग सम्बन्धित रहेर पनि काम गर्नुभयो।
हजुर
यो दुईवटा अनुभवलाई हेर्दाखेरि चाहिँ हामी पछाडि पर्नुको कारण चाहिँ के लाग्यो तपाईँलाई?
हजुर। म कोरियाको इन्भाइरोमेन्ट कर्पोरेसन भन्ने एउटा इन्भाइरोमेन्ट सेक्टरको सबैभन्दा प्रेस्टिजियस संस्था हो। त्यो चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट कोरियाको अन्तर्गतै पर्छ। त्यहाँ काम गरिरहँदा ग्लोबल फन्डिङहरू धेरै आउँछ कि, वर्ल्ड ब्याङ्ककै फन्डिङ आएर त्यो फन्ड लिएर नेपाल पनि आएको थिएँ म। नेपालमा चाहिँ वातावरणको क्षेत्रमा के के गर्न सकिन्छ भनेर उहाँहरू मन्त्रालयकै मान्छेहरू नेपालको मिनिस्ट्री अफ इन्भाइरोमेन्टसँग भेट भएर कुरा गरेर मिटिङ गरेर जानुभएको थियो। तर नेपालमा कस्तो छ भने अब सरकारहरू चेन्ज भइरहने, मन्त्रीहरू चेन्ज भइरहने, अनि त्यसलाई एउटा स्टिक हुन्छ नि, यो काम चाहिँ फलोअप गर्ने प्रोसेसहरू चाहिँ छैन कि आयो गर्यो अनि नयाँ मान्छे आउनुहुन्छ सकियो। यसलाई निरन्तरता दिनलाई चाहिँ एकदम हामी चुकेका छौँ फलोअप गर्नलाई चाहिँ।
भनेपछि अघिल्लो मन्त्रीले सुरु गरेका कामहरू पछिल्लो आउने मन्त्रीले त्यसलाई निरन्तरता नदिएको बढी देखिन्छ, होइन?
हजुर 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 हजुर। अर्को मन्त्री आउँदाजेलसम्म उहाँहरूको आफ्नै प्रायोरिटी हुन्छ कि पहिलाको फाइलहरू केही पनि हेर्नुहुन्न, अनि त्यो ग्याप भयो, त्यसमा एकदम ह्युज ग्याप भयो। त्यो ग्यापले गर्दा पनि हो। र मेरो विचारमा अब हाम्रो हुन त ब्युरोक्राट्सहरूले राम्रै गर्नुभएको छ कतिपयले, त कतिपयले चाहिँ अलिक सिरियसली रूपमा मन्त्रीहरूलाई पनि गाइडेन्स गर्ने, सबै मन्त्रीहरू त्यही क्षेत्रको पनि हुनुहुन्न, अर्को पनि समस्या छ। जस्तै त्यो फिल्डको रिलेटेड मन्त्री हुनुभएको भए हजुर थोरै रूपमा सहज हुन सक्थ्यो।
विषय विज्ञता जानेको थियो भने सजिलो पनि हुन्थ्यो होला।
त्यसको लागि त अब ब्युरोक्राट सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले गाइडेन्स गर्नुपर्ने, उहाँहरूको पनि आफ्नै बाध्यता छ। जे होस् नेपालमा धेरै कुराहरूको समस्या छ, तर यसलाई हामीले चाहिँ अपग्रेड गर्दै जानुपर्छ। कहाँनिर समस्या छ समाधान चाहिँ गर्न लाग्नु नै पर्छ।
ओके, अब जुन उद्देश्यले कङ्ग्रेसले अस्ति त्यो जुन यो स्टार्टअप सम्मेलन गरेको थियो, त्यो सम्मेलनको अवलोकन गर्न नेताहरू पुगेको पनि देखिए, होइन?
हजुर हजुर
मन्त्रीहरू पनि त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर
अब त्यहाँ जाँदाखेरि तपाईँहरूलाई एउटा राम्रो प्रतिक्रिया पनि दिएको हामीले सुन्यौँ। त्यो सकिएको पनि 4-5 दिन भइसकेको छ।
हजुर हजुर हजुर
अब यस बिचमा चाहिँ अब यहाँहरूले फलोअप गर्ने कि अथवा यस बिचमा उहाँहरूले भनेका कुराहरू कसरी पुरा गर्न सकिन्छ होला? त्यहाँ जुन उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो, यहाँहरूले गरेको प्रडक्ट राम्रो छ, अब यसलाई चाहिँ हामीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यसो गर्यो भने चाहिँ उद्यमशीलता सँगसँगै रोजगारी बढाउन सकिन्छ भन्ने हिसाबका उहाँहरूले त्यहाँ प्रतिक्रिया दिएको सुनेका थियौँ हामीले, होइन?
हजुर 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 हजुर।
अब त्यो कुरा त्यति बेलाको भनाइ र अब गराइमा चाहिँ कसरी पुरा गर्ने होला?
अस्तिको या गत हप्ता अब वातावरण ऊर्जा मन्त्री लगायत अब काङ्ग्रेसका एकदम उच्च ओहदामा पदीय हिसाबले लिनुभएको सबै पदाधिकारी लगायत बाहिरको जति बिजनेसम्यानहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले भिजिट गर्नुभयो, कामको प्रशंसा पनि गर्नुभयो।
सबै पदाधिकारीहरू लगभग।
तर अब हाम्रो यो एटलिस्ट युवाहरूलाई सधैँ प्रशंसा राम्रो छ भनेर त पुग्दैन होइन। अब आगामी दिनमा मैले पनि फलोअप गर्नेछु होइन, हाम्रो सेन्टर अथवा हामी जस्तै अरू काम गर्ने कोही हुनुहुन्छ, इन्ट्रेस्टेड ग्रुप हुनुहुन्छ भने पनि एउटा टिम बनाएर फलोअप त हामीले गर्ने नै छौँ। उहाँहरूले कुरा त बुझ्नु भएको छ, आशा छ केही गर्नुहुनेछ।
ओके, तपाईँ युवा पनि हुनुहुन्छ, अझ भन्नु भने पनि देशभित्रै केही गर्नुपर्छ भन्ने त्यो एउटा अहिलेसम्म उत्साह, त्यो ऊर्जा देखिन्छ।
हजुर
अब आम युवाहरूलाई तपाईँले दिनौँ भेट्नु पनि भयो होला, एउटा राजनीतिक कर्मीको हिसाबले तपाईँले युवाहरूको सेन्टिमेन्ट, उनीहरूको मनोविज्ञान, उनीहरूको भावना पनि बुझ्नु भएको छ होला।
हजुर हजुर हजुर।
अहिले धेरै युवाले चाहिँ सोच्ने, धेरै युवाको दिमागमा खेल्ने कुरा चाहिँ के रहेछ, उनीहरू के सोच्छन् अहिलेका युवा?
धेरै युवाहरूसँग मेरो भेटघाट हुन्छ, प्रायःले उहाँहरूले नै दिदी कतै काम छ भने भनसुन गरिदिनु होइन, रेकमेन्ड गरौँ भन्ने नै छ। उहाँहरूलाई काम गर्ने वातावरण छैन,
काम गर्न उहाँहरूमा त्यो जोस छ।
जोस छ, योग्यता छ होइन, उमेर छ, सबै कुरा हुँदा हुँदै पनि गर्ने ठाउँ छैन, वातावरण पनि छैन, प्लेटफर्म पनि छैन, ठाउँ पनि छैन। र सरकारले मेरो विचारमा उहाँहरूलाई कम्तीमा पनि केही गर्छु भन्नेलाई चाहिँ अब कसरी हुन्छ होइन, एक त वातावरण सिर्जना गर्ने, एक त उहाँहरूलाई आर्थिक पाटोमै आउँछ नि त, कुनै हजुरले बिजनेस व्यवसाय उत्पादन गर्नको लागि केही हदसम्म आर्थिक रूपमा सबल नभइकन गाह्रो हुन्छ। अहिले त सहुलियत हजुर हजुर कर्जा हजुर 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 करहरूमा पनि केही समय 1-2 वर्ष उहाँहरू स्टार्टअप एउटा सेटल नहुँदाजेलसम्म ब्याजहरू कम ब्याजमा दिने अथवा भ्याट करहरूमा छुट गर्ने, अनि ल गर्नुपर्छ भनेर त्यस्तै समूहका मान्छेहरू खोजेर जोडाइदिने, एउटा उत्साह बनाउने, सहयोग गर्ने काम त सरकारबाट गर्नु नै पर्छ, नत्र भने युवा बिनाको देश त असम्भव नै छ।
भनेको सहुलियत दरमा चाहिँ कर्जा उपलब्ध गराइदिनु पर्यो होइन, सहुलियत ब्याज दरमा, त्यस पछाडि करहरूमा पनि हेरिदिनु पर्यो। अब अहिले जुन हिसाबले हाम्रो यो जनसाङ्ख्यिक मोडल हेर्ने हो भने अहिले युवाको जनसङ्ख्या उच्च छ र जुनसुकै देशले पनि विकास गरेको हामीले त्यसको आधार हेर्ने हो भने जति बेला ती देशहरूको युवाको सङ्ख्या उच्च हुन्थ्यो त्यति बेला नै ती देशहरूले पनि विकास गरेको हामी पाउँछौँ।
हजुर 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 हजुर
र अहिले हामी यस्तो स्वर्णकालमा छौँ, जनसाङ्ख्यिक हिसाबले हेर्दाखेरि युवाहरूको जनसङ्ख्या सबभन्दा बढी प्रतिशत रहेको बेलामा पनि अब हामीले गरेनौँ भने यो युवाको सङ्ख्या त अब केही वर्षमा त फेरि डिक्रिज हुनेछ अनि फेरि देशभित्र वृद्ध र बालबालिकाहरू मात्रै रहने अवस्था आउँछ।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि अब हामीले चाहिँ के चाहिँ गर्यौँ भने तपाईँसँग त मैले अघि पनि भने कोरियन सरकारको पनि अनुभव छ, उनीहरूले अगाडि सारेका नीतिहरूको बारेमा पनि अनुभव छ।
हजुर हजुर हजुर
ती अनुभवहरू तपाईँले 1, 2, 3 भनेर चाहिँ नेपाल सरकारलाई सुझाव दिनु पर्यो भने के के सुझाव दिन चाहनुहुन्छ?
हजुर, म कोरियामा पनि बसेकोले थोरै प्रसङ्ग जोड्न चाहेँ। अब 60s पालामा कोरियामा नेपालबाट नै केही चामलहरू पठाएको एउटा समाचारमा पढ्नमा आएको छ होइन।
त्यो थियो, त्यो यथार्थ हो
हजुर, अनि कोरियाले पनि युवा शक्तिहरू जो बाहिर, पहिला त कोरिया गरिब भएको कारणले कोरियाका युवाहरू पनि विदेश जर्मन युरोपमा गए।
नै गए।
उहाँहरूले यस्तो नीति लिएर आउनुभयो कि जो जो हुनुहुन्छ बाहिर उहाँहरूलाई आफ्नो देशमै फर्काएर, कोरियामै फर्काएर सहुलियत दिने होइन, कुनै काममा लगाउने नीतिमै ल्याउनु भयो, यति पर्सेन्ट युवालाई चाहिँ सहभागिता गराउने भनेर। त्यसै गरी अहिले हेर्नु न, सयौँ हजारौँमा इपिएस मार्फत युवाहरू गएको छ नि नेपालबाट नै। उहाँहरूले त त्यो अवस्थामा भएको 60s एउटा कोरिया अहिले आएर हजारौँ नेपालीलाई मात्रै भनेको अन्य मुलुकबाट पनि युवाहरू आउँछ नि। यसरी उहाँहरूले युवालाई परिचालन गरेर एउटा नीतिगत तहमै युवालाई स्वदेशमा फर्काएर काममा लगाउनु भएको छ। रिसर्च, अनुसन्धान होइन, उत्पादनको क्षेत्रमा जबसम्म सरकारले सहयोग गर्दैन हामीले पनि विकास गर्न सक्दैन। हाम्रो जस्तै 40% छ होला लगभग युवाको सङ्ख्या। मैले एनआरएनको डेटा हेर्दाखेरि सुरुमा म आउँदा मैले जुन ऊर्जा बोकेर आएको छु अलिकति मात्रै कम भएको छ है, धेरै चाहिँ भएको छैन, तर गर्नुपर्छ नि त, हामीले निरन्तर चाहिँ गर्न पर्यो। युवाहरूले चाहिँ एउटा आशा बोकेर होइन एउटै ऊर्जाका साथ जानु पर्यो होइन, आफ्नो सर्कललाई भेट्नु पर्यो, एउटा टिम बनाएर प्लान बनाएर यसलाई अब मिडियामा जाने हो कि होइन, अथवा सरकारमा जाने हो कि कहाँ कहाँ हो सम्बन्धित निकायमा जाने, झकझकाउने। र अर्को कुरा चाहिँ म एक्लै गर्छु चाहिँ नभन्ने कि युवाहरू एक्लै गर्न असम्भव छ नि त। एउटा सामूहिक रूपमा एउटा विचार मिल्ने समूह अथवा स्कुलको साथीहरू खोजेर होइन, विदेशमा भएको युवा, नेपालमा भएको युवाहरू बनाएर एउटा नेटवर्क बनाएर काम गर्दा चाहिँ सजिलो हुन्छ होला।
भनेपछि सामूहिक रूपमा अगाडि बढ्नुपर्ने तपाईँको महत्त्वपूर्ण यो सुझाव हो।
हजुर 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 हजुर
ओके, अब अहिले मैले अघि पनि भनेको थिएँ, अब अहिले चाहिँ धेरै युवाहरूलाई यो राजनीति, राजनीतिक दल, दलका नेताहरू देख्दा जुन किसिमको एउटा आक्रोश हुन्छ, त्यो आक्रोशलाई यहाँले कसरी हेर्नु भएको छ? अब राजनीतिक दलले युवा बिना चल्न सक्छन् त? राजनीतिक दलले युवाहरूलाई कसरी राजनीतिमा आकर्षित गर्ने होला त?
हजुर, जस्तै युवाको आक्रोश एकदम जायज छ होइन। अब सबै कुराले पूर्ण भएर पनि एउटा अवसर नपाउँदाखेरि जुन उहाँहरूले जुन अवस्था हुन्छ त्यो एकदम दुःखदायी हो। मलाई पनि एकदम पीडा दुखी हुन्छु उहाँहरूलाई देख्दा। अब अहिले हेर्ने हो भने धेरै युवाहरू बाहिर गएका छन्। अब यहाँ हजुरले भन्नुभएको जस्तै युवा कम, वृद्ध वृद्धा, बालबालिका, अनि युवा जति हुनुहुन्छ उहाँहरूको कामै छैन के।
वृद्ध वृद्धा र बालबालिका सङ्ख्या चाहिँ बढी होला जस्तो छ।
अब यस्तो देशको नेता हो म भनेर नमस्कार गर्दैमा उहाँहरू चाहिँ नि मक्ख पर्नु भएन के, बुझ्नुभयो नि। म नेता हो, मलाई सबैले नमस्ते गर्छ, एकदम सम्मान गर्छ भन्दा पनि कस्तो देशको नेता, कस्तो समाजको नेता, कस्तो परिवेशको नेता होइन। त्यो युवाको भावनालाई चाहिँ यथाशीघ्र उहाँहरूले सम्बोधन गर्नै पर्छ।
यो विषय चाहिँ अहिलेका हाम्रा युवा भनिएका अथवा हामीले आदर्श मानिएका नेताहरूमा अनुभूत भएको तपाईँले पाउनुभयो? यो जुन अहिले हामीले संवाद गरिराखेका छौँ, यो विषय त्यो नेताले बुझ्नु भयो होला, उहाँहरूलाई त्यो यो सबै थाहा छ कि छैन होला?
हजुर, थाहा त उहाँहरूलाई छ नै, तर धेरैलाई गम्भीरतापूर्वक लिनुभएको छैन।
छ?
जस्तै यसको नतिजा, यसको रिजल्ट, यसको कन्सिक्वेन्स आज हामीले केही गरेनौँ भने भोलि के हुन्छ भन्नेसम्म चाहिँ त्यति सोच्नु भएको छैन जस्तो लाग्छ। थाहा चाहिँ छ तर भइहाल्छ भन्ने एउटा सतहमा नै हुनुहुन्छ। र केही नेताले चाहिँ सोच्नु पनि भएको छ, प्रयास पनि गर्नुभएको छ। र उहाँहरूले यदि अहिलेको यथाशीघ्र यो युवाहरूको व्यवस्थापन होइन, सम्बोधन, उहाँहरूको मागलाई सम्बोधन गर्नु भएन भने चाहिँ समाज, राजनीतिज्ञ, देश सबैजनाको लागि यो एकदम घाटा लाग्ने विषय हो।
यसको परिणाम चाहिँ डरलाग्दो नै हुन्छ।
परिणाम चाहिँ डरलाग्दो नै हुन्छ। हजुर हजुर
अनि तपाईँले कहिलेकाहीँ नेताहरूसँग भेट्दाखेरि तपाईँले पनि यी कुराहरू त पक्कै भन्नुहुन्छ होइन, उहाँहरूले पनि सुन्नुहुन्छ होला, उहाँहरूको जवाब चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, होइन, उहाँहरूले हामी गर्छौँ होइन भन्नुहुन्छ, एकदम हामी गर्छौँ, हामी लागिरहेछौँ होइन, हामीले नै गर्ने हो भन्नुहुन्छ। कुरा त एकदम राम्रो गर्नुहुन्छ उहाँहरूले,
सबै कुरा बुझेकै कुरा गर्नुहुन्छ उहाँहरूले।
बुझेकै कुरा गर्नुहुन्छ, धेरै राम्रो कुरा गर्नुहुन्छ। तर त यथार्थमा चाहिँ परिणत होस् भन्ने चाहिँ युवा र मेरो पनि चाहना हो।
ओके, अब अन्तिममा पनि छौँ हामी। त्यसो हो भने अब युवालाई सँगसँगै लिएर अघि बढ्नको लागि होइन, युवालाई राजनीतिसँग जोड्दै, युवालाई देशभित्रै सपना देखाउँदै, उनीहरूलाई उद्यमशीलतामा इन्गेज गराउँदै अघि बढ्नको लागि तपाईँले चाहिँ म यसो गर्न पाएदेखि मेरो राजनीति अथवा मैले देखेको सपना सार्थक हुन्थ्यो होला भन्ने त्यस्तो लागेको तपाईँको योजना प्लानहरू त्यस्तो केही छ?
हजुर,
के गर्न पाए हुन्थ्यो होला?
अहिले हजुर हजुर, अहिले मैले त्यो सानो क्याफे खोले पनि त्यो मेरो लागि मात्रै भयो नि त। अब घाटा लाग्यो नि मलाई, नाफा लाग्यो नि मलाई होइन। मैले जम्मा 5-6 जनालाई मात्रै रोजगार दिएको छु। तर मेरो सपना भनेको जुन हाम्रो waste to energy, energy sector, ऊर्जा सेक्टर भनेको नेपालमा एकदम महत्त्वपूर्ण सेक्टर हो होइन। हामीले भारतबाट आयात भएर हाम्रो ठुलो अर्थतन्त्र बाहिर गइरहेको छ र नेपालमा फोहोरको पनि बढ्दो क्रम छ होइन। फोहोर भन्नाले एउटा चाहिँ हाम्रो घरबाट निस्किने फोहोर मात्रै नभएर यो एग्रिकल्चर वेस्ट, फरेस्ट वेस्टहरू, सबै खालको वेस्टहरू मार्फत चाहिँ हामीले एनर्जी को काम गर्न सकिन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदाहरू हुन्छ, धेरैले रोजगार पाउने भयो होइन। र मटेरियल हाम्रै नेपालकै र मटेरियल नेपालमै बनाएर हामी जस्ता युवाले बनाएर नेपालकै कल कारखाना उद्योग धन्दामा लगाउन पाए हेर्नुहोस् त कति राम्रो हुन्छ होइन। नेपालीले काम पाउँछ, हाम्रो पैसा नेपालभित्रै रहन्छ, सिपहरू, हाम्रो सिप ट्यालेन्ट क्षमताहरू पनि बढ्छ होइन, वातावरण सफा हुन्छ। यो त नवीकरण ऊर्जा हो नि त, यसले इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुन्छ। अनि यस्ता ऊर्जाहरूको हामीले क्यालकुलेसन गऱ्यो भने कार्बन न्युट्रल भनेर विदेशबाट फन्डिङ पनि विदेशबाट नै हामीलाई सहयोग गर्छ। भनेको यो यसको आयाम सरकारदेखि लिएर होइन, एउटा जनतासँग लिएर, वातावरणसँग लिएर र हामी जस्ता जुन काम गर्छु भन्ने युवाहरूको लागि पनि सहयोग चाहिँ हुन्छ नै।
मात्रै अब सरकारले चाहिँ यसमा अग्रसरता लिएर थोरै मात्रै उसले नेतृत्व प्रदान गर्ने हो भने विदेशबाट पनि हामीले चाहिँ अनुदान लिएर यो काम गर्न सक्ने रहेछौँ होइन?
सकिन्छ।
यसको लागि समस्या त देखिएन नि त, मात्रै इच्छा शक्ति चाहिँ हुनु पर्यो।
हजुर हजुर, सकिन्छ यसको। हजुर हजुर, इच्छा शक्ति हुनु पर्यो अनि मोस्टली रिसर्च बेसमा चाहिँ काम गर्नु पर्यो होइन। हाम्रो डेटाहरू यस्ता छन्, यस्ता सम्भावनाहरू छन् भन्ने कुरा चाहिँ एउटा लिखित रूपमा लेखेर अब विदेशको निकायहरूसँग हामीले समन्वयन गर्न सक्यौँ भने सम्भावनाहरू धेरै राम्रा छन्।
अब अन्तिममा चाहिँ मैले अघि पनि भने, युवा भनेको देशको शक्ति हो र युवाले नै अहिलेसम्मका हाम्रा जति पनि परिवर्तनहरू भए भन्छौँ हामी, राणा शासन, पञ्चायत होइन, अहिले चाहिँ गणतन्त्रसम्म आइपुग्दाखेरि युवा चाहिँ अग्रमोर्चामा रहेर भएका आन्दोलनले नै यी परिवर्तन, राजनीतिक परिवर्तनहरू भए, तर युवाहरूको अवस्था परिवर्तन हुन सकेन।
हजुर हजुर
यो अब युवाहरूको अवस्था परिवर्तन गर्दै देशलाई चाहिँ अबको हाम्रो आर्थिक समृद्धितर्फ अगाडि बढाउनुपर्छ भन्ने नै छ, नेताहरूले पनि त्यही भन्नुहुन्छ, तर व्यवहारमा त्यो देखिराखेको छैन।
हजुर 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 हजुर।
अब व्यवहारमै यी कुराहरूलाई लागू गराउनको लागि तपाईँ हामी जस्तै युवाहरूले दबाब दिएर हुन्छ कि अथवा एडभोकेसी गरेर हुन्छ कि बहस चलाएर हुन्छ कि यो गरेर अगाडि बढ्नु पर्ने अवस्था छ। त्यसका लागि तपाईँको भूमिका के हुन्छ छोटोमा?
ए हजुर, अब म अहिले नेपाली काङ्ग्रेसको महासमिति सदस्य अनि तरुण दलमा पनि छु। अनि हामीले एउटा समूह पनि बनाइरहेका छौँ, पार्टीको मात्रै नभएर बाहिरको साथीहरूसँग पनि समूह बनाएर जुन ऊर्जाशील हुनुहुन्छ होइन, जो उद्यममा को यात्रामा लाग्नु भएको छ, टिम बनाएर सम्बन्धित निकायमा भेट्ने झकझकाउने काम हाम्रो तर्फबाट हुने नै छ। र उहाँहरूले पनि एउटा राम्रो आशा जगाउनु भएको छ, किनभने भर्खरै मात्र स्टार्टअप सम्मेलन सुरु भएर त्यो पनि एउटा इन्डिकेटर हो हामी गर्छौँ भन्ने। मेरो विचारमा युवाहरू पनि हरेस नखाइकन एकजुट भएर आफ्नो काम निरन्तर गर्नु पर्यो र सरकार मात्रै नभएर जति पनि हाम्रो प्राइभेट सेक्टरहरू हुनुहुन्छ होइन, युवा हुनुहुन्छ, सबैजना मिलेर प्राइभेट, पब्लिक, सरकार होइन, मन्त्रीहरू सबैजना मिलेर गर्यो भने चाहिँ देशलाई एउटा राम्रो एउटा विकासतर्फ धकेल्न र युवाहरूको सहभागी भएर अगाडि बढ्न चाहिँ सजिलो हुन्छ।
तपाईँलाई नेपाल फर्केको पछुतो छैन?
कति पनि पछुतो छैन, दुःख छ होइन, एकदम सङ्घर्ष, म भुइँमै छु होइन, सङ्घर्षशील नै छु, तर दुःख चाहिँ छैन, पछुतो छैन, किनभने हामीले नै बनाउनुपर्छ यो देश, त्यही भएर खुसी छु।
पछुतो छैन। हस् हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो होइन, हामी जस्ता एकदम नयाँ नयाँ पिँढीहरूलाई यहाँलाई धन्यवाद दिँदै हजुरको यो सरोकार टेलिभिजनको पनि प्रगतिको कामना गर्दछु। हस्, thank you.
हस्, धन्यवाद।
हस्।
सरोकार संवादमा आज हामीले देशभित्र युवा जनशक्तिलाई परिचालन गर्न नसक्दा देशले दुःख पाइरहेको अवस्थामा अब युवा शक्तिलाई कसरी बढीभन्दा बढी उद्यमशीलतामा अथवा स्वरोजगारमा केन्द्रित गराउने भन्ने विषयमा नै संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना युवा उद्यमी जो नेपाली कङ्ग्रेस तरुण दल सदस्य, महासमिति सदस्य र कोरियाको जनसम्पर्क समितिको निवर्तमान सभापति पनि हुनुहुन्छ, आस्थाविन्दु मल्ल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।